Thank you. मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, कला सङ्गीतलाई माया गर्ने कलाप्रेमीहरू, दिएको कुरा गर्नुभयो। मलाई हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो चाहिँ लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ, तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु, मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू, साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसोचेको सम्मानहरू, खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ, यसका लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यो म अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो। दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने र कहीँ न कहीँ व्यक्तिगत आम्दानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यसबाट थाहा नै छ, त्यसको लागि मात्र गएको थिएँ म। र दुई दुईवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पर्यो, किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्रमा एक निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो म लाग्यो। म न्यु ह्याम्पसायर रातिको सटरडेको, किनभने अमेरिकामा 3 सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार लेकाली सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्ने। त्यो कारणले म त्यो 3 दिन चाहिँ एकदमै कुदाकुद हुन्छु। अनि सटरडेको न्यु ह्याम्पसायरको कार्यक्रम सकेर बिहानको 5 बजे फ्लाइटमा जब रोचेस्टर आरओसी एयरपोर्ट पुगेँ, अनि दुईजना पुलिसहरू थिए, अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्याए जस्तो लाग्यो, अरे बाफरे केही भयो क्या। अनिदोमा अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने थियो, भ्याउन्न पनि थियो, पुलिसले आरु रायो सरायो भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ। र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन, कि डाक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको थियो रोचेस्टरको, सायद युट्युबमा होला त्यो, म एकपल्ट लाइभ पनि गएको थिएँ। जब त्यो सामान भनिँदै आयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्थ्यो त्यो सामान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बने म। एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूले त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ, अनि मनमा नै निशब्द बने म। देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ, यो कारक चाहिँ सङ्गीत नै हो। देशमा त म जन्मेँ, त्यसपछि जुन एचिभमेन्ट पाउँदैछु यो सङ्गीतको कारणले हो भनेर मैले सङ्गीतलाई एकपटक प्रार्थना गरेँ। अनि त्यसपछि मात्रै श्रोताहरू सम्झेँ अनि परिवार सम्झेँ। खुसी लाग्छ विदेशी भूमिमा विदेशी गीतहरू गीत गाएको छु मैले। म मात्रै यस्तो पनि आर्टिस्ट हो कि 9 महिना चलचित्रको लागि कुरिन्छ। अघि उत्तमजीले भन्नु उहाँको चलचित्रमा मैले गीत गाएको छु, प्यारो गीत छ त्यो। मैले अहिले आएर तपाईँको बङ्गाली भाषाका चलचित्रहरूको मलाई अनुबन्ध भइरहेको छ, हिन्दी चलचित्रहरूको अनुबन्ध भइरहेको छ, अहिले आसामिस भाषाको गीतहरूको अनुबन्ध भइरहेको छ। मलाई खुसी लाग्छ। एउटा म चाहिँ गाउँमा हुर्केको किराँती छिटो त्यति भाषाको पनि उत्कृष्ट ज्ञान छैन। पहाडमा जन्मेको हुनाले त्यो बङ्गाली भाषा त धेरै टाढाको विषय भयो, हिन्दी भाषा धेरै टाढाको, किनभने यातायात नै थिएन। एउटा रेडियो मेरो र बुवाको खोसाखोस अत्यन्तै पर्थ्यो। म गीत सङ्गीत सुन्नुको लागि रेडियो खोज्नुपर्ने, पापालाई समाचार, पापा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, पहिलेको पूर्व जिल्ला सभापति हो, उहाँको नाम रत्न राई। अनि त्यो एउटा मात्र रेडियो एकदमै खोसाखोस पर्थ्यो, तर त्यो खोसाखोसले आज म राजेश पाल राई बनेको हो कि जस्तो लाग्छ। यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजेश पाल हुन्थेन होला। तर यो एवार्डमा चाहिँ जान चाहन्छु फेरि, यो एवार्ड मेरो मात्र होइन र सम्पूर्ण नेपाली भाषीको हो, यो सम्मान हो र यो सम्मान तपाईँहरू समक्ष नै म समर्पण गर्न चाहन्छु। यस्ता एचिभमेन्टहरू पाउँदै जाउँ। म आशा गर्दिनँ, म कहिले पनि सपना पनि बुन्दिनँ, म सपना टुट्न पनि सक्छ। म घरिघरि चाहिँ योजनाहरू कहीँ न कहीँ बनाउँछु। अबको योजनाहरू नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिक उत्पादन गर्न सकौँ। जब त्यो सम्मानित भइरहँदा मलाई गर्वले छाती फुलिरहेको थियो, तर एक किसिमको जिम्मेवारी बोध डर पनि लागिरहेको थियो। यो सम्मानलाई मैले कहाँसम्म अगाडि बढाउन सक्नु, पाइला त आफैले चाल्ने, तपाईँहरूले त शुभेच्छा दिने हो, पाइला त मैले नै चाल्नुपर्छ भनेपछि अब बाचा पनि गर्छु तपाईँहरूमा अझ राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँहरूको मन मस्तिष्कमा बस्न खालको म्युजिकहरू प्रस्तुत गर्नेछु, बाचा गर्छु। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अँगालोभरिको माया यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्र सबैलाई धन्यवाद, मिलाप परिवारलाई धन्यवाद र मेरो लागि जसले खर्च गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जय गीत, जय सङ्गीत। मलाई यो एउटा अप्ठ्यारो पर्ने मध्ये एउटा यो पनि हो, तपाईँको एउटा गीत भन्नु चाहिँ गाह्रो हुन्छ मलाई। पाँचवटा औँलामा तपाईँ नमन पर्ने होला काटेर दिए भने जस्तो लाग्छ मलाई। त्यो सबैको आफ्ना विशेषता हुन्छ गीतहरू। नागगोपाल दाईले भन्नुहुन्थ्यो अरे गीत सबै राम्रा हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ? अर्थात् म बब मार्लीलाई सम्झाउँछु कि सङ्गीतले यसरी झ्याम झ्याम्टी पिट्छ अरे, तर त्यसको दुखाइ दर्द देखिँदैन, त्यसको चोटको दाम देखिँदैन। उहाँले एउटा भन्नुभयो, किन यति धेरै माया लाग्छ नि हो, सोटी यो सोटाला, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।
हार्दिक हार्दिक धन्यवाद। दोसल्ला र सम्मान पत्र सहित हामी उहाँलाई सम्मान गर्दैछौँ र सम्मान पत्रमा लेखिएका कुराहरू पढ्नुपर्ने हुन्छ। म सरसर्ती यसलाई पढ्न चाहन्छु।
छेकियो सबै।
मिलाप सम्मान। अमेरिकाको रोचेस्टर सिटीले प्रत्येक वर्ष 5 नोभेम्बरलाई राई is king day फेस्टिभलको रूपमा मनाउने घोषणा गरेको र तपाईलाई फेरि इन्टरनेसनल पप स्टारको उपाधि समेत प्रदान गरिएकोमा एक नेपाली कलाकारले अन्तर्राष्ट्रिय स्टेजमा पाएको यो सम्मानको कदर गर्दै मिलाप मासिक हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछ। लामो समयदेखि गीतका माध्यमबाट नेपाली भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र राष्ट्रिय जीवनको उत्थानका खातिर आफ्नो जीवन समर्पित गर्ने तपाईँ राजेश पायल राईज्यूलाई यस सम्मान प्रदान गरिएको छ। भविष्यमा यस्तै प्रशंसनीय योगदान कायम रहोस् भन्दै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं सदा सुख, शान्ति तथा समृद्धिको कामना गर्दछौँ। तालीको कन्जुसाइ नगरौँ। जो जसको हात खाली छ, जो जसको हातमा क्यामेरा छैन, सबैजनाले ताली बजाइदिउँ। यो हाम्रो लागि एकदम खुसीको मौका हो। आज हामी यस्ता कलाकारलाई सम्मान गर्दैछौँ। त्यसै अतिथि आसन ग्रहणको क्रमलाई एकैछिन जोड्न चाहन्छु। चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष, गीतकार आदरणीय शान्तिप्रियज्यू यहाँ हुनुहुन्छ, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।